समृद्धिका लागि शिक्षा, सरोकारवालाहरूसँगको प्रत्यक्ष कुराकानीमा आधारित समृद्धिका लागि शिक्षा, मात्र अरनिको टेलिभिजनमा।
नमस्कार दर्शकवृन्द, हामी समृद्धिका लागि शिक्षा कार्यक्रम लिएर उपस्थित भएका छौँ। शिक्षा क्षेत्रमा देखिएका विभिन्न खालका विसङ्गति र विकृतिहरूलाई न्यूनीकरण गर्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। आज यो कार्यक्रममा हामीसँग छलफल गर्नको लागि रित एकाडेमी वसुन्धराबाट क्याम्पस प्रमुख आनन्द कुमार यादव सर उपस्थित हुनुहुन्छ। उहाँसँग हामी खास गरी शिक्षाको क्षेत्रमा रहेर केही समीक्षा गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
सर धन्यवाद सर।
यादव सर, सन्चो आराम हुनुहुन्छ?
ठिक छु सर, एकदमै राम्रो छु सर।
अहिले हालै एसईको नतिजा प्रकाशन भएको छ हैन, यो माध्यमिक शिक्षा परीक्षा। यो नतिजाले तपाईँहरूको कलेजमा स्कुलमा कस्तो प्रभाव पार्यो, नतिजाको कस्तो समीक्षा गर्नुभएको छ, यहाँबाट सुरु गरौँ।
धन्यवाद सर। भर्खरै रिजल्ट आएको छ। हामीले विभिन्न पत्र पत्रिकाहरूबाट के देखाएको छौँ भने यहाँ दुई किसिमको नतिजा देखाएका छौँ। एउटा सरकारी स्कुलको नतिजा र एउटा प्राइभेट स्कुलको नतिजा। तर हामीले वास्तवमा हेर्नुपर्ने हो भने यसलाई समग्रतामा हेर्नुपर्छ, किनभने हाम्रो देशको नतिजा हो। त्यसलाई भोलि पर्सि हामीले छलफलको विषय बनाउला र समग्रमा नतिजा एकदमै राम्रो छ, उत्साहजनक छ। बच्चाहरू धेरैभन्दा धेरै 4 आउट अफ 4 GPA ल्याएको कुराहरू हामीले थाहा पाएका छौँ। भनेको यो शिक्षामा गुणस्तर अझै खस्केको छैन कि दिनका दिन विकसित भइरहेको छ वा बढिरहेछन् भन्ने हामीले फिल गरेका छौँ। र हाम्रो स्कुल कलेजको प्रभावको कुरा गर्नुहुन्छ भने हाम्रो कलेजमा पनि यदि रिजल्ट राम्रो आयो भने, देशको समग्र रिजल्ट राम्रो आयो भने कलेजमा पक्कै पनि राम्रो असर पर्छ र त्यसको प्रभाव हाम्रोमा राम्रै छ। बच्चाहरूको फ्रिक्वेन्ट भिजिट भइरहेछ। जस्तै अस्ति रिजल्ट आयो, हिजैबाट हाम्रो कलेजमा एकदमै धेरै भिजिट भइरहेछ। अघि पनि म भिजिटकै काउन्सिलिङबाट सिधै यहाँ आइपुगेको छु। साह्रै राम्रो छ सर, खुसी लागेको छ अहिलेको नतिजा देख्दा सर।
रिजल्ट भए लगत्तै विद्यार्थीहरू रित एकाडेमीमा आइराख्नु भएको छ, कलेजको भिजिट गरिराख्नु भएको छ हैन?
एक्ज्याक्टली सर, एकदमै धेरै भिजिट छ। फेरि हाम्रोमा अब हामीले ल भनेर नेपालको फर्स्ट टाइम सुरु गरेका थियौँ अनि अहिले पनि लको एकदमै धेरै चाम देखाएको छु मार्केटमा। म्यानेजमेन्टका, कम्प्युटर साइन्स, होटल म्यानेजमेन्ट र बिजनेस स्टडिजका क्लासेसहरू हुन्छ, त्यहाँ पनि हामी बच्चाहरूको फ्रिक्वेन्ट भिजिट देखाएको छौँ। अहिले अलिकति मानसिकतामा बच्चाहरूको चेन्ज जस्तो देखिएको छ। जस्तै पहिला ग्रेडिङप्रति त्यति धेरै कन्सियस हुँदैन थियो बच्चाहरू, आजभोलि होइन मेहनत त गर्नुपर्दो रहेछ, ग्रेडिङ जुनै ल्याए पनि पढ्न पाइने जस्ता जुन मिसकन्सेप्सनहरू थिए त्यो बच्चाहरूमा हटेको देखिन्छ। उनीहरू आफ्नो ग्रेडिङप्रति एकदमै धेरै कन्सियस छ र आफू मेहनत गरेको कुरा पनि अहिले रिजल्टबाट प्रमाणित भएको देखिन्छ सर।
हामी यो एसईको नतिजामै छौँ, ग्रेडिङमा पछि पनि फेरि समीक्षा गरौँला।
हजुर
अहिले बजारमा के छ भने सामुदायिक विद्यालयको रिजल्ट नतिजा जति राम्रो हुनुपर्ने हो त्यो आएन।
हजुर, एक्ज्याक्टली,
जति धेरै सरकारको चिन्तन छ, जति धेरै चासो छ, जति धेरै लगानी छ, त्यसका आधारमा सामुदायिक विद्यालयको नतिजा त्यति राम्रो भएन भन्ने गुनासो छ।
हजुर
यद्यपि निजी विद्यालयको केही राम्रो भएको होला हैन, समीक्षा यस्तो खालको छ, एउटा शिक्षाविदहरूले पनि यही कुरा राखिराख्नु भएको छ।
हजुर सर।
तपाईँको अनुभवमा के लाग्छ? तपाईँ एउटा कुशल भनौँ न क्याम्पस प्रमुखको हिसाबले, एउटा शिक्षाविदै भन्न सकिन्छ तपाईँहरूलाई, अनुभवी टिचरको हिसाबले तपाईँले हेर्नुपर्दा सामुदायिक विद्यालयमा के अपुग्छन्, के नपुग्छन्, के तयार गर्नुपर्ने होला?
सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने सर, जस्तै हामीले शिक्षाको सुधारको कुरा गर्छौँ भने प्राइभेट मात्रै सुध्रेर हुँदैन, सरकारी पनि त्यति नै सुध्रिनुपर्छ। किनभने देशको धेरै यस्ता भागहरू छ जहाँ निजी शैक्षिक क्षेत्र पुगेको छैन।
पुगेकै छैन।
हामी कर्णाली प्रदेशका कुरा गरौँ, जस्तो कि यसपालि साह्रै नराम्रो रिजल्ट निक्लेको देखिन्छ। प्रदेश नम्बर 2 का गाउँतिरका कुरा गरौँ, सहरका कुरा बाहेक, जस्तै गाउँका स्कुलहरूमा महिनामा नभनौँ वर्षमा 2-3 महिना मुस्किलले क्लास हुने र त्यहाँका टिचरहरू चाहिँ पोलिटिकल एक्टिभिटिजहरूमा इक्वली पार्टिसिपेट हुने, क्लासहरू रेगुलर नहुने, त्यहाँको मेकानिजमहरू वा व्यवस्थापन समितिका कुराहरू आफ्नो कन्ट्रोलमा नहुने, वा अहिले जुन हामीले देखिरहेछौँ स्टेट, प्रदेश र जुन सेन्ट्रल गभर्मेन्टको शिक्षा त कसको त, स्थानीय तहको शिक्षा कसको, त्यो प्रदेशको कि स्थानीय तहको कि केन्द्रको, जुन एउटा जुन ग्याप छ त्यो ग्यापले पनि त्यहाँ प्रभाव पारिरहेको। र मुख्य कुरा के हो भने सबैभन्दा सबल पक्ष एडुकेसनमा वा ग्रेडिङ सिस्टममा वा रिजल्टमा प्रभाव पार्ने भनेको त्यहाँको व्यवस्थापन नै हो। र सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले सरकारले जुन जस्तै हाम्रो नियमन र नियोजनका नीतिहरू जुन ल्याउनु भएको छ, पहिले हामीले हाम्रो जुन क्षेत्र छ, हाम्रो जुन सेक्टर छ, गभर्मेन्टका जुन सेक्टर छ, त्यो सेक्टरमा यदि हामीले मेहनत गऱ्यौँ, त्यहाँको मेकानिजमहरूलाई हामीले टाइम एन्ड अगेन एक किसिमको गाइडेन्स गऱ्यौँ वा सुपरभिजन गऱ्यौँ भने त्यहाँबाट रिजल्ट निक्लिन्छ। वास्तवमा भन्नुपर्ने भने अझै पनि सरकारले सरकारी क्षेत्रहरूमा धेरै गर्नु परेको देखिन्छ। म आफ्नै म धनुषा मेरो घर जनकपुरबाट 20 किलोमिटरभित्र हो, शहीद नगरपालिका भन्ने मेरो गाउँ हो। म त्यहाँ हेर्छु हाम्रो नगरपालिकाभित्र 33वटा स्कुल छन्, 33वटा।
हजुर।
त्यो 33वटा स्कुलमा कुनै पनि स्कुलमा राम्रो इभन बस्ने बेन्चको पनि प्रबन्ध नभएका वा इभन ढोकाका प्रबन्ध नभएका, ब्ल्याक बोर्डहरू व्हाइट बोर्डहरू व्यवस्थित नभएका, प्रोजेक्टरहरूका क्लासेसहरू एक्ज्याक्टली प्रोजेक्टर बेसिस जुन हाम्रो अहिले IT modern टेक्नोलोजीहरूको जुन हामी प्राइभेट स्कुलमा युज गर्छौँ, बच्चाहरूलाई प्रेजेन्टेसनका क्लास दिन्छौँ, गेस्ट लेक्चरहरू गराउँछौँ, ग्रुप डिस्कसन गराउँछौँ वा उनीहरूलाई अप्सनल बुक टेस्टका एक्जाम्पलहरू दिन्छौँ वा फ्रिक्वेन्ट भिजिट्सहरू जुन राख्छौँ, त्यतातिर त त्यो कन्सेप्ट नै देखिएन क्या।
सामुदायिक विद्यालयमा।
त्यो नदेखेपछि त बच्चाले एक्सपोजर पाउँदैन। जब बच्चाले एक्सपोजर पाउँदैन तब बच्चाको रिजल्ट राम्रो हुँदैन। हामी त्यो चिजतिर चाहिँ सरकारले अलिकति ध्यान दिएको भए रिजल्ट पक्कै पनि आउँथ्यो। यसको मतलब यो होइन कि कुनै पनि सरकारी स्कुलको राम्रो रिजल्ट आएको छैन। अहिले काठमाडौँ भ्यालीका सरकारी स्कुलहरू जस्तै ज्ञानोदयका कुरा गर्नुभयो, एक्सेलेन्ट रिजल्ट छ। हाम्रो पाङ्गा माविका कुरा एक्ज्याक्टली।
कतिपयको छ होइन, थोरैको रिजल्ट राम्रो होला, त्यो पनि राम्रै छ, सबैलाई समग्रमा सोलोहरू नराम्रो छ भन्न खोजेको होइन।
हजुर हजुर हो,
यद्यपि अहिले तपाईँले भनेको विषय अहिले जो आधारभूत तह छ, आधारभूत तहलाई स्थानीय सरकारले हेर्ने भन्ने कुरा छ। अहिले तिन तहको सरकारको कुरा गर्दै हुनुहुन्थ्यो यहाँले।
हजुर सर, हजुर हजुर
अब त्यो स्थानीय तहको सरकारले हेर्ने, स्थानीय जनप्रतिनिधिहरू त्यहाँ छन्, गाउँपालिका अध्यक्ष उपाध्यक्षहरू लगायत टिम छ, नगरपालिकामा त्यस्तै छ होइन, वडा पनि वडा अध्यक्षहरू सदस्यहरू हुनुहुन्छ, उहाँहरूले अब त निगरानी गर्नुभयो होला, सहयोग गर्नुभयो होला, आर्थिक सहयोग, भौतिक सहयोग, विभिन्न खालको सहयोग त अब त हुन थाल्नु पऱ्यो नि।
हजुर
अब स्थानीय तहमा पनि अहिले भने झैँ जतिसुकै विकट ठाउँ भए पनि त्यहाँको स्थानीय तह त छ, कम्तीमा पनि अहिले पनि तपाईँले भने जस्तो छ र 3 महिना पढाएर वर्ष दिनको जागिर खाने अवस्था अहिले पनि छ र?
एक्ज्याक्टली छ सर, अझै पनि छ सर। मैले नै फिल गरेको जस्तै म निकट भविष्यमै 12 क्लासको इक्जाम हुँदा म आफ्नो गाउँतिर गएको थिएँ। मैले यस्तो यस्तो म पार्टिकुलर म आफ्नै शहीद नगर नगरपालिका धनुषाको कुरा गर्दैछु।
कुन ठाउँको कुरा गर्नुभयो यहाँले? धनुषा नगरपालिकाभित्रको कुरा हो यो।
धनुषा मात्रै म नगरपालिकाभित्रैको कुरा गर्छु सर, बाहिरको कुरा पनि होइन।
हजुर।
त्यस पछाडि म सिराहा इभन उपमहानगरपालिका जुन अलिक ठुलै छ त्यहाँ नि कुरा गरेँ, त्यहाँ नि गएँ। म कलेजको प्रचार प्रसारको क्रममा त्यतातिर पुगेको थिएँ।
हो।
म इभन आफ्नो नगरपालिकाको मात्रै होइन कि अरू अरू छेउछाउको जुन नगरपालिका जस्तै हाम्रो एक्ज्याक्टली हो
छरछिमेकमा पनि तपाईँ जानुभयो, विद्यालय कस्ता छन् होइन, कसरी चलेका छन्, के छ अवस्था भनेर तपाईँले अध्ययन गर्दै जानुभयो।
अध्ययन गरेँ।
चासोको विषय पनि भयो, यही फिल्डको व्यक्तित्व भयो हुनाले।
इभन एकदमै एकदमै त्यहाँ जाँदा मैले एकदमै नाजुक छ।
तपाईँले त्यहाँ नाजुक पाउनुभयो स्थिति।
जस्तै मेरो नगरपालिका कुरा गर्नु भने अहिले हाम्रो त्यहाँ यङ्गेस्ट मेयर अफ नेपाल भन्ने उदय बरबरियाजी हुनुहुन्छ, हाम्रो भाइ पनि पर्छ। उहाँ एकदमै धेरै खट्नु भएको छ शिक्षाको क्षेत्रमा। त्यहाँ अलिअलि सुधार चाहिँ देखाएको छु। नभए अलिकति पर गाउँतिर गयौँ भने इभन स्कुल त हुने तर त्यहाँ बच्चा नहुने, रजिस्टरमा त बच्चा हुने तर त्यहाँ प्रेसेन्स नहुने, टिचर हुने बच्चा पढ्न नजान्ने, एक्ज्याक्टली बच्चा क्लासमा विद्यार्थी छैनन्।
हाजिर रजिस्टरमा विद्यार्थी छन्, क्लासमा विद्यार्थी छैनन्।
त्यो कुराहरू त अझै पनि स्टेटले सुपरभाइज त गर्नु पर्यो होइन। त्यो इभन कर्णाली
त्यस्ता कम विद्यार्थी हुने विद्यालयहरूलाई मर्ज गर्ने कुरा पनि आइरहेछ।
एक्ज्याक्टली
थोरै विद्यार्थी हुनेहरूलाई चाहिँ अलिक पाइक पर्ने ठाउँमा दुईवटा विद्यालय मिलाएर मर्ज गर्ने कुरा पनि सरकारले पोलिसी ल्याएछ। त्यहाँ त्यस्तो प्रक्रियामा अगाडि बढाएर हिँड्छ, तपाईँले सुझाव दिनु भएन?
हो मैले दिएँ। म यति मात्रै होइन कि जस्तै मेरो कलेजमा ल पढ्नको लागि रुकुम, रोल्पा, इभन बझाङ, डोल्पा यताका बच्चाहरू आउनुहुन्छ। उहाँहरूलाई म इन्ट्रान्सको बेलामा हेर्छु अङ्ग्रेजी साह्रै कमजोर, म्याथमेटिक्स साह्रै कमजोर। अनि म सोध्छु तपाईँहरूको के कारणले कमजोर भएको यस्तो पढाइ भन्दा, सर के कुरा गर्नुहुन्छ, हामी 9 जना 10 जना पढ्ने हुन्छौँ अनि महिनामा 2-3 दिन जम्मा 4 दिन 5 दिन सर आउनुहुन्छ, हामीलाई पढाउनु नै भएको छैन भने हामी कहाँबाट सिक्ने भन्ने कुराहरू पनि आइरहेको हुन्छ।
हो हो, विद्यार्थीको गुनासो यस्तै छ।
यस्तै छ। त्यो तराईको मात्रै कुरा नगरेको, त्यो इभन पहाडको कुरा पनि त्यही हो।
पहाडको दुर्गम क्षेत्रतिर यही अवस्था भयो।
एकदमै अवस्था त्यो हामीले लुकाएर पनि लुक्ने अवस्था छैन।
हो।
तर जुन अहिले राज्यको नीति छ, जुन हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूदेखि लिएर शिक्षा मन्त्रीज्यूहरूले इभन प्रत्येक बच्चालाई स्कुल लाने जुन एउटा प्रोग्राम क्याम्पेन चलाउनु भएको छ, त्यसले थोरै राम्रो प्रभाव पारेको जस्तो मलाई फिल भएको छ।
हजुर।
किन बच्चाहरू कन्सियस भइरहेछ, गाउँ गाउँबाट तपाईँको जुलुस निकालिन्छ बच्चाहरूलाई स्कुल पुर्याउँ भन्ने। अब हाम्रै गाउँहरूमा, हाम्रै नगरपालिकाहरूमा दलितहरू धेरै हुनुहुन्छ, उहाँको बच्चाहरूलाई खाजाको व्यवस्था सहितको जुन त्यो तर जुन हामीले एउटा भोगेको कुरा के हो भने 1 2 3 4 सम्म त बच्चा एडमिटेड हुन्छ, तर त्यसको 60 to 75% सम्मको बच्चा तपाईँको 9 8 9 10 मा पुग्दैन। तिनीहरू जम्मा एकदम धेरैले क्लास छोडेको।
एसईमा पुग्दाखेरि धेरैले क्लास छोडेको बुझियो होइन? ठुलो सङ्ख्यामा विद्यार्थीहरूले कक्षा छोडेको पनि आएको छ तथ्याङ्कहरू।
एक्ज्याक्टली त्यो 70% बच्चाले क्लास छोड्छ।
हो।
तपाईँको 100जना बच्चा यदि एनमा 1 क्लासमा एडमिटेड छ भने ऊ 10 क्लाससम्म जाँदा मिनिमम 10 to 15 जना बच्चासम्म त्यहाँ इनरोल हुन्छ। यो कुराहरूलाई चाहिँ सरकारले हेरिदिएको भए सायद शिक्षामा सुधार आउँथ्यो कि।
अब अहिले सरले भन्दै हुनुहुन्थ्यो होइन, यो ग्रेडिङ पद्धतिमा जो रिजल्ट हुन थाल्यो होइन, विश्व ब्याङ्कले यो अवधारणा ल्यायो सहजीकरण गर्नको लागि, शिक्षामा सुधार गर्नको लागि।
हजुर हजुर हजुर।
यो ग्रेडिङमा रिजल्ट भएको कुरा चाहिँ तपाईँहरूले कस्तो फिलिङ गर्नुभएको छ? विद्यार्थीहरूले रिजल्टलाई राम्रोसँग बुझेका छन् वा अभिभावकले घर घरमा प्रत्येक बालबालिकाको गार्जेनले यो रिजल्टलाई राम्रोसँग बुझ्नु भएको छ? तपाईँको अनुभवमा के छ?
मेरो अनुभवमा के हो भने जस्तै म हिसानको जिल्ला जोइन्ट सेक्रेटरी पनि हो, हामी विभिन्न फोरमहरूमा छलफल गर्छौँ।
हो।
जस्तै यो ग्रेडिङ सिस्टम एकैचोटि बच्चामाथि लादियो, जुन कुरा बच्चा र गार्डियन इभन कि त्यहाँ पढाउने सरलाई पनि धेरै टिचरहरूलाई पनि जानकारी छैन। इभन त्यहाँ म्यानेजमेन्टमै बस्ने मान्छेहरूलाई ग्रेडिङ सिस्टम के हो त, कसरी ग्रेडिङ गर्ने त, त्यो कुराहरू। जस्तै अघिल्लो वर्ष हामी रिजल्ट सीको रिजल्ट आउँदा देख्नुभयो होला, एक दिनमा एउटा ग्रेड छ, अर्को दिनमा अर्को ग्रेड आएको छ, चेन्ज भएर आएको छ।
हो, चेन्ज भएर आयो, मान्छेहरू अलमलमा परे।
एक्ज्याक्टली त्यो भनेको त नलेजको अभावले नै होला जस्तो मलाई लाग्छ। अब टेक्निकल मिस्टेक्स पनि हुन सक्ला, तर त्योभन्दा बढी बच्चालाई एक किसिमको के इम्प्याक्ट पार्यो भने अब त फेल हुन्न है, तर माथि फेरि प्लस सी आफ्टर जब उसको डी प्लसभन्दा मुनि वा सीभन्दा मुनि भयो भने ऊ साइन्स पढ्न नपाउने, डी प्लसभन्दा मुनि भयो भने म्यानेजमेन्ट पढ्न नपाउने, जुन जुन क्राइटेरिया पहिले त सी प्लस थियो त्यसलाई सुधारिएर डी प्लस बनाइया हो।
नपाउने छ। हो।
त्यसले गर्दा के देखियो भने तराईका म्याक्सिमम् बच्चाहरू अङ्ग्रेजीमा कमजोर हुने, पहाडका म्याक्सिमम् बच्चाहरू म्याथमेटिक्समा कमजोर हुने जुन जुन देखियो नि सर, मेरो अनुभव व्यक्तिगत, जस्तै सबै सब्जेक्ट राम्रो हुने तर पहाडका बच्चाहरू चाहिँ म्याथमेटिक्समा कमजोर हुने।
हो, त्यस्तै देखिन्छ।
अब उसमा मानौँ न म्याथमेटिक्समा एउटै कम्पलसरीमा ई आइदियो, अब त पढ्न पाएन। त्यो कुराहरू ठाउँ ठाउँमा नपुर्याइएको। र अर्को महत्त्वपूर्ण कुरा के थियो भने हामीले बुझ्दै आएको, जस्तै हिजोको दिनमा हामी 35 ल्याउँदा पास हुन्थ्यौँ, तर अहिले डी प्लस ल्याउनलाई कति मार्क्स चाहिन्छ त्यो किन नबुझाइया हो? अहिले त डी प्लस ल्याउन त मिनिमम 40 अब मार्क्स चाहियो।
हो।
हिजो त 30 प्लस ल्याउनेलाई हामीले पास गरिदिन्थ्यौँ, अहिले त्यो पास हुनलाई हाम्रो 10 to 15 मार्क्सको भार जुन बढाएको छ त्यो म्यासेज त हामीले पुर्याएनौँ बच्चासँग। त्यो त हजुर
यो बुझ्नुको सट्टा विद्यार्थीहरूले अब त अलिक कम पढे पनि अथवा नपढे पनि पास त भइन्छ भन्ने बुझाइ पो छ उल्टो, होइन?
एक्ज्याक्टली हो, उल्टो बुझाइ छ त्यहाँ। हामी एकदमै एकदम थाहा छैन, थाहा छैन।
झन् गाह्रो भएको उनीहरूलाई थाहा छैन, 40 त ल्याउनै पर्ने भएको चाहिँ उनीहरूलाई थाहा भएन, सरहरूले पनि त्यो नबताइदिनु भएको क्या हो राम्रोसँग, होइन?
हो हो।
तर विद्यार्थीहरूको चाहिँ नि कस्तो छ बुझाइ भने अब त अलिअलि पढे पनि पास भइहालिन्छ, फेललाई भइँदैन भन्ने जस्तो बुझाइ भएको बुझिन्छ।
मैले एउटा अनुभव सरलाई साट्छु, अघिल्लो वर्षको मेरो अनुभव हो। म इभन फोनमै उहाँ प्रिन्सिपल सरलाई, धादिङको एउटा प्रिन्सिपल सर हुनुहुन्थ्यो, बच्चालाई म्यानेजमेन्ट पढ्न मन छ, उसको म्याथमेटिक्समा ई आएको रहेछ, त पास भइस् त पढ्न पाउँछस् भन्ने उहाँबाट पठाउनु भयो।
पठाइदिनु भयो त्यहाँबाट।
किनभने अब स्कुलमा फेल भयो भने त स्कुलको रिजल्ट बिग्रेको जस्तो सेन्स आयो, हाम्रोमा त 100% पास भएको छ भन्ने जुन एउटा देखाउनु परेको छ अहिले हाम्रो स्कुलहरूलाई।
भन्ने देखाउनु पर्यो।
अनि मैले उहाँलाई फोन गरेँ, होइन बाबा अब ग्रेडिङ सुधार गऱ्यो भने त उसले पढ्न पाउँछ नि। होइन त्यो हुँदैन, उहाँ त पास भइसक्यो भन्ने टाइपको जुन कुरा आयो, बच्चाले आखिर लास्टमा उसले फर्म पनि भर्न पाएन, उसलाई इन्ट्रेस्ट थियो म्यानेजमेन्ट पढ्ने, त्यो म्यानेजमेन्ट पनि पढ्न पाएन, उसले
भनेपछि ग्रेड वृद्धिको मौका परीक्षा उसले दिन पाएन, दिएन, बुझाइको कमजोरीले गर्दा, होइन?
पाएन बिल्कुलै, बुझाइको कमजोरीले गर्दा हो।
विद्यार्थीलाई राम्रोसँग हेड सरले बुझाइदिया भए त अथवा टिचरले बुझाइदिया भए त उसले ग्रेड वृद्धि गरेर फेरि आउँथ्यो होला, त पास भएकै हो भनेर पठाइदिनु भयो।
एक्ज्याक्टली फेरि आउँथ्यो, पढ्न पाउँथ्यो, पठाइदिनु भयो। त्यो जुन हाम्रो
यो उहाँहरूले यो बुझी बुझी बुझ पचाएर गर्नुभयो, विद्यालयको इज्जत जान्छ भनेर गर्नुभयो कि क्या हो त्यसो भए?
मलाई दुईवटा कुरा लाग्छ सर। एउटा कुरा के लाग्छ भने एउटा 100%को जुन हाम्रो एउटा सोख हो स्कुलहरूको पास भयो भन्ने देखाउने, त्यो पनि एउटा होला। अर्को अब गाउँ गाउँमा यो ग्रेडिङ सिस्टमको बारेमा उहाँहरूलाई थाहा नै छैन जस्तो पनि लाग्छ। अब हुन त जिल्ला शिक्षा कार्यालयहरूले विभिन्न किसिमको ट्रेनिङ प्रोग्रामहरू चलाउनुहुन्छ, दिइराखेका पनि छन्, सुन्नु होला।
दिनुपर्ने हो, दिइराखेका पनि छन्, होइन? हेड सरहरूले त्यो कुरा सुन्न बुझ्नु भए पनि होला।
अब त्यो के भएको हो त्यो चाहिँ बुझिएन, तर त्यस्तो प्रभावले गर्दा बच्चाहरूमा एकदमै नकारात्मक प्रभाव परिरहेको छ, पढ्न पाएन, अरू ह्युम्यानिटिजतिर जानु पर्यो उसलाई, बाध्यता भयो।
त्यो वर्ष त्यो विद्यार्थीले पढ्नै पाएनन्, भर्नै हुन पाएन। हो।
कुनै यस्ता सब्जेक्टहरू पढ्न पाए जुन सब्जेक्ट उसको इन्ट्रेस्ट थिएन, त्यसले गर्दा त उसले आफूले 100% त दिन सक्दैन।
हो।
यी आदि इत्यादि कुराहरू चाहिँ ग्रेडिङ सिस्टमको कमजोरी चाहिँ मलाई लाग्छ सर। यसलाई अझै मेरो सुझाव के थियो भने वा हाम्रो सुझाव जुन हामी फोरमहरूमा मिटिङ गर्दा पहिले 1 क्लासमा लागू गर्ने एक वर्ष, अर्को वर्ष 2मा लागू गर्ने, फेरि 3मा लागू गर्ने, फेरि अर्को वर्ष 4मा लागू गर्ने। किनभने त हामी त
क्रमिक रूपमा लागू हुँदै जान्छ भन्ने तपाईँहरूको अपेक्षा थियो, होइन?
एकदमै, किनभने ग्रेडिङ सिस्टम त युनिभर्सल सिस्टम हो, यो नेपालमा लागू गर्नु हुँदैन भन्ने भन्न मिल्दैन, यसलाई लागू गर्नुपर्छ। तर यथेष्ट त्यसको लागि तपाईँको हामीले व्यवस्थापन गरेनौँ कि, त्यसको पूर्वाधार तयार गरेनौँ कि, त्यसको लागि हामीले म्यानेजमेन्ट को आधार बनाउन सकेनौँ कि,
यो पद्धतिको राम्रो खालको चाहिँ सुसूचित गराइएन, होइन?
एक्ज्याक्टली
सरोकारवालाहरूलाई सुसूचित राम्रोसँग गराइएन, होइन?
गराइएन। यो राम्रो चिज हो, यो ग्रेडिङ सिस्टमलाई हो, एक्ज्याक्टली हो।
यो भएको कारणले पनि अलिकति अलमलमा पऱ्यो कि भन्ने कुरा तपाईँको हो। अब हामी फेरि अर्को एउटा विषयमा जाउँ सर।
हुन्छ सर,
अहिले मैले स्टार्टिङमै तपाईँलाई राखेको थिएँ यो समृद्धिका लागि शिक्षा, होइन?
हजुर हजुर सर, हजुर हजुर, एक्ज्याक्टली
अहिलेको एउटा एक खालको नारा पनि सुनिराखेका छौँ हामीले, समृद्ध नेपाल सुखी नेपाली कसरी हुन्छ, नेपालीहरू कसरी सुखी हुन्छन् अनि देश समृद्ध कसरी हुन्छ भन्ने विषय छ। यो सँगै जोडिएको हाम्रो अब समृद्धिका लागि शिक्षा आवश्यक छ कि छैन शिक्षा समृद्धिका लागि, यो विषयमा तपाईँलाई के लागेको छ?
एक्ज्याक्टली सर। हेर्नु सर, मेरुदण्डै भनेको विकासको एडुकेसन हो, शिक्षा हो। हामीले शिक्षालाई साइड गरेर विकास सोच्छौँ भन्ने त्यो असम्भव हो। किनभने जस्तै अहिले नै हामी टक गरिरहेछौँ, एकअर्कालाई गफ गरिरहेछौँ, हामीले शिक्षाकै बारेमा गफ गरिरहेछौँ। दोस्रो कुरा के हो भने जस्तै कुनै पनि डेभलप कन्ट्रीहरू हेर्नुहोस्, त्यो डेभलप त्यो आधारमा हुन्छ त्यहाँको पर्सेन्टेज अफ एडुकेटेड पिपुल कति हो त। जस्तै हामी फिनल्यान्डकै कुरा गर्छौँ, सबैभन्दा एडुकेसन सिस्टम राम्रो हो। त्यहाँ एडुकेसन सिस्टम राम्रो होइन कि त्यहाँ सबैभन्दा धेरै मान्छे शिक्षित भएर त्यहाँ एडुकेसन सिस्टम राम्रो भयो र त्यो एडुकेसनको सिस्टमको प्रभाव त्यहाँको डेभलपमेन्टमा परेको। जस्तै हामीले युएसको कुरा गर्छौँ, एडुकेसनबाट पो टेक्नोलोजीको डेभलपमेन्ट हुन्छ त, टेक्नोलोजीबाट त्यहाँ विकास भएको छ। हामी युरोपियन कन्ट्रीहरूको कुरा गरौँ, त्यहाँ जति विकासहरू भएको छ त्यो साइन्स एन्ड टेक्नोलोजीको हो। त्यो साइन्स एन्ड टेक्नोलोजीको त मूल जडो भनेको त एडुकेसन नै हो नि सर।
शिक्षा।
नेपालकै कन्टेक्स्टमा कुरा गऱ्यो भने हामी त्यस्ता एरिया विकसित देख्छौँ जुन एरियामा शिक्षित मान्छेहरू धेरै हुनुहुन्छ। हामी त्यस्ता एरियाहरू हाम्रो विकट छन् जुन त्यहाँ जुन एडुकेसनको रेसियो कम छ। त्यसो भएको हुनाले हामीले एडुकेसनलाई समृद्धिसँग नजोडेर जब हामी अगाडि बढ्छौँ, हाम्रो भिजन र हाम्रो मिसन चाहिँ पुरा हुँदैन। अहिले नै कुरा गर्नुभयो भने अहिले लेटेस्ट डिबेट जब हाम्रो बजेट भाषण भयो, शिक्षामा किन यति थोरै पर्सेन्टेजहरू बजेट छुट्याइयो होइन, आम चासोको विषय बन्यो।
आम चासोको विषय बन्यो, कम्तीमा पनि 16 देखि 20% बजेट चाहिन्छ भन्ने कुरा थियो र छुट्याइन्छ भन्ने आश्वासन पनि सरकारी तहबाट थियो।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली
पछि हुँदै जाँदाखेरि त्यो त्यस्तो खालको खाका त आएन, नआएपछि आम रूपमा गुनासो पनि भयो।
आएन, भयो भयो। त्यो गुनासोले, गुनासो मात्रै होइन कि त्यो यथार्थ हो सर। जस्तै तपाईँ अहिले सिन्धुपाल्चोक जानुहोस्, यहाँभन्दा धेरै नजिक छ। अलिकति रसुवा माथि जानुहोस्, धेरै नजिक छ। गोर्खाकै अलिकति माथिल्लो भेगमा जानुहोस्, धेरै नजिक छ। त्यहाँको स्कुलको अवस्था हेर्नुहोस्, त्यहाँको इन्फ्रास्ट्रक्चर हेर्नुहोस्। मैले अस्ति एउटा टेलिभिजनको न्युजमा हेरेँ, दोलखा कि समथिङ के अरे सरी डोल्पा कि कतातिरको, रुकुमतिरको कतातिरको टिचर छाता लिएर क्लासमा पढाइराख्नु भएको थियो बच्चा।
छाता लिएर,
एक्ज्याक्टली त्यो रुफबाट पानी चुइरहेको थियो र टिचर छाता बोक्नु भएको थियो रेनकोटमा र बच्चाहरू छाता लिएर पढिराख्नु भएको थियो।
त्यसको मतलब अहिले पनि त्यो स्कुलमा विद्यार्थीहरू टहरा मुनि पढिरहेछन्, त्यो पनि चुइने छ।
एक्ज्याक्टली मैले भन्न खोजेको एकदमै मैले भन्न खोजेको के हो भने आखिर इन्फ्रास्ट्रक्चर त चाहिन्छ, फसिलिटी त चाहिन्छ, टिचर वेल इक्विप्ड मेन्टेन्ड हुनको लागि टिचर ट्रेन्ड चाहियो।
एकदम
यी आदि इत्यादि कुरा जब तपाईँ त्यसमा लगानी गर्नुहुन्न, जस्तै हाम्रै प्राइभेट कलेजहरूको कुरा गर्नुभयो भने अहिले भिजिट गर्नुभयो भने त्यहाँ इन्फर्मेसन टेक्नोलोजीहरू भित्र्याउने, नयाँ नयाँ ट्रेन्डहरू भित्र्याउने त्यो होडबाजी चलेको छ हेर्नुभयो भने, किन? त्यो बच्चालाई दिनको लागि हो।
हो।
अनि त्यस पछाडि उनीहरूले त्यसबाट प्रतिफल पाउने हो। त्यही भएर जब इन्फ्रास्ट्रक्चरमा लगानी हुँदैन, जब तपाईँको एउटा शैक्षिक वातावरण कलेजमा स्कुलमा बन्दैन, त्यति बेलासम्म हामीले समृद्धि शिक्षाबाट हासिल गर्छौँ भनेर नसोचे नि हुन्छ सर।
यो समृद्धि हासिल गर्नको लागि हाम्रो चाहिँ जो हामी शिक्षण पेसामा लागेका छौँ, एउटा वर्ग तबका छौँ, हाम्रो भूमिका चाहिँ के कस्तो हुँदो रहेछ सर, आम दर्शकले बुझ्ने गरी तपाईँको विचारमा?
हजुर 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 एकदमै। जस्तै अब हामी भनेको एउटा शिक्षित वर्ग, पढे लेखेका, जस्तै संस्था चलाइसकेका मान्छे, सर पनि प्राध्यापनमा डिफ्रेन्ट कलेजेसहरूमा पढाउनु भएको। अब त्यो हिसाबले सरले के फिल गर्नुभयो होला, हामी बच्चालाई अवेर गराउने हो अहिले सबैभन्दा पहिले। जस्तै विश्व कतातिर जाँदैछ एउटा कुरा, मुख्य कुरा। हामी समृद्धि कसरी हासिल गर्न सक्छौँ, मुख्य कुरा। समृद्धि हासिल गर्नलाई त बच्चाले विश्वको ट्रेन्डसँग त अवेर हुनु पर्यो, मुख्य कुरा एउटा कुरा। दोस्रो कुरा के हो भने समृद्धि हासिल गर्नु छ हामीलाई शिक्षाबाट, उसलाई हामीले कस्तो करिकुलम पढाउँछौँ क्लासमा, मुख्य कुरा हेर्नु सर। जस्तै अहिले हामीले अहिलेको लेटेस्ट हामीले नेपालको डिबेट बनाएको छ जीवन उपयोगी शिक्षा। कस्ता शिक्षालाई हामीले जीवन उपयोगी शिक्षा भन्ने त मुख्य कुरा त्यहाँ आयो।
भन्ने
जस्तै हामीले हिजोको ट्रेन्ड हेऱ्यो भने हामीले बुक्स पढ्ने र त्यसको एन्सर दिने, जो बेस्ट एन्सर दियो ऊ त्यति इन्टेलिजेन्ट हुने जुन एउटा हाम्रो पद्धति हो नि।
हो,
जस्तै एक प्याराग्राफ लेख्यो, जसको राम्रो भयो ऊ राम्रो स्टुडेन्टमा गनिने, ट्यालेन्ट हो भने हाम्रो पद्धति हो, त्यहाँ एडुकेसन सिस्टम हो, त्यही हाम्रो इभ्यालुएसन सिस्टम हो।
त्यही स्टुडेन्ट चाहिँ ट्यालेन्ट हो, राम्रो हो।
के त्यो शिक्षाले हामीले समृद्धि हासिल गर्न सक्छौँ त? जापान
त्यही हो त, जीवन उपयोगी शिक्षा त्यही मात्रै हो त।
होइन, बिल्कुलै होइन। जस्तै जापानको कुरा गर्नुभयो, एटम बम पछाडि त्यहाँ एट्याक पछाडि विदिन 40 to 60 इयरमा जापान पुरानै जापान भयो। किन? विश्वमा जति जापानिजहरू थिए ती सबैलाई देश फिर्ता बोलाइयो र त्यहाँ इन्फ्रास्ट्रक्चरमा, टेक्नोलोजीमा, त्यहाँको भौतिक संरचनाहरूमा, त्यहाँ भनौँ न डिफ्रेन्ट इन्भेन्सनहरूमा त्यहाँ लगाइयो। जस्तै एउटा जापानिज हामी हेर्छौँ, जे जापानिज सामान राम्रो, इभन घडीका कुरा गऱ्यौँ भने एउटा बच्चा 10 क्लाससम्म हाम्रोमा पढ्नुहुन्छ, +2 पढ्नुहुन्छ, ब्याचलर पढ्नुहुन्छ, तर उसले 2 रुपियाँ पनि इन्कम जेनेरेट गर्न सक्ने एबिलिटी हुँदैन, होइन?
सक्नुहुन्न।
ऊ हाम्रो देशको अर्थतन्त्रलाई थोरै पनि सहयोग गर्न सक्नुहुन्न। तर त्यही जापानमा जानुहोस्, साउथ कोरियामा जानुहोस्, नर्थ कोरियामा जानुहोस्, उहाँहरूलाई चाहिँ इनपुट मात्रै होइन कि त्यहाँबाट आउटपुट के आउँछ त्यो बेस्टको एडुकेसन सिस्टम राखेका छौँ। इभन टेक्नोलोजीहरूसँग रिलेटेड, इन्भेन्सनसँग रिलेटेड, डिस्कभरिजहरूसँग रिलेटेड यी कुराहरू गर्नु पऱ्यो नि, अनि पो समृद्धि आउँछ सर।
ज्यादै राम्रो कुरा गर्नुभयो सरले, होइन?
हजुर
अत्यन्तै उपयोगी सान्दर्भिक चिज आयो। मैले यही कुरामा जोड दिँदै थिएँ, होइन, समृद्धिका लागि शिक्षा भनेर।
हजुर हजुर
तपाईँ हामीले विद्यार्थीहरूलाई पढाइराखेका छौँ, हरेक कलेजले स्कुलहरूले पढाइराखेका छ।
हजुर हजुर
एसई पार गर्छन् विद्यार्थीहरू, 12 कक्षा पास गर्छन्, +2 अथवा ब्याचलरै गर्लान्, अनि विद्यार्थीहरूको ध्यान के हुन्छ?
हजुर हजुर
विदेशतिर दौडिने ध्यान हुन्छ, होइन?
एक्ज्याक्टली
देशको दक्ष जनशक्ति भनौँ, युवा शक्ति भनौँ, हजारौँको सङ्ख्यामा चाहिँ विदेशी नै लर्कोहरू चलिराखेको छ।
एक्ज्याक्टली एक्ज्याक्टली
हामी यो भनिराखेका छौँ, होइन? सरकारले पनि यो बुझिराखेको छ, देखिराखेको छ। तर तपाईँहरूले पनि ती विद्यार्थीहरू तपाईँहरू जस्तै टिचरहरूले पढाउनु भएको हो, यस्तै कुरा उनीहरूलाई दिइराख्नु भएको हो, र पनि विद्यार्थीहरू चाहिँ उतैतिर दौडिनेतिर जोड गरिराखेका हुन्छन्।
एक्ज्याक्टली।
के कुरा पुगेन सर, के भएन?
मैले जस्तै हिजो भर्खर मात्रै मैले संविधान सभा भवनमा वा अहिले पार्लियामेन्ट्री हाउसमा मैले प्रदीप गिरीजीको एउटा सानो भाषण सुनेको थिएँ। जस्तै अहिले तपाईँले हामीले फेडरलिजमको कुरा गर्छौँ सिम्पल सेन्समा। फेडरलिजममा हेर्नुभयो भने 70% टोटल बजेट सेन्ट्रल गभर्मेन्टको ह्यान्डलिङमा छ र 30%मा 15-15 लोकल र प्रदेश गभर्मेन्टलाई बाँड्नु भएको छ। सेट अहिलेको नीति हेर्नुभयो भने उहाँले एउटा मिठो कुरा के गर्नुभएको थियो भने बेरोजगार, सुसुप्त बेरोजगार, बेरोजगार, अर्ध बेरोजगार र बेरोजगार, बेरोजगार तीन प्रकारको हुँदो रहेछ। जस्तै हामीले गाउँमा हेर्छौँ, कोही काम गरेको देख्छौँ, तर त्यो काम गरेको मान्छेबाट कति इन्कम जेनेरेट हुन्छ त्यो देख्दैनौँ क्या। जस्तै कोही मान्छे हलो जोतिरहेछ, दिनभरि हलो जोतेको देख्छौँ, ऊ त साँच्चैको सेन्समा त बेरोजगार होइन नि त, उसको त रोजगारी त हो देखिन्छ, त्यहाँबाट इन्कम के जेनेरेट भयो त?
होइन, काम गरेको देखिन्छ, देख्दाखेरि।
जस्तै मानौँ न हाम्रो देशमा अहिले कृषि छ, हाइड्रो पावर छ, हामीसँग त्यस्तो एयर छ जहाँबाट त्यहाँबाट इलेक्ट्रिसिटी हामी निकाल्न सक्छौँ, हामीसँग खानी छ, त्यहाँबाट हामी डिफ्रेन्ट रिसर्च इन्भेन्सन गरेर त्यहाँबाट हामी खानीका भनौँ न तेल ग्यासहरू हामी निकाल्न सक्छौँ। कृषि तराईका यति धेरै हेक्टर जग्गा छ, त्यहाँबाट हामी कृषि क्षेत्रमा यदि हामीले म्यान पावरहरू जेनेरेट गऱ्यो भने त्यहाँ हामी युटिलाइज गर्न सक्छौँ। अहिले जस्तै पन्जाबको एउटा मात्रै स्टेटले इन्डियालाई पुग्ने धान चामल गहुँ निकालिदिने जुन एउटा त्यहाँ टेक्नोलोजीको डेभलपमेन्ट छ, वा हामी भनौँ ब्राजिल के अरे सरी इजरायलका कुरा गरौँ, त्यहाँ बालुवामा फलाएको फलफुल र खेती योग्य जमिन बनाएर बालुवामाथि गरेर विश्वको युएस विदेश ल्याइन्छ, त्यहाँबाट उर्वर गरेर त्यहाँका सामान हामी बाहिर पठाउँछौँ।
बालुवा र माटो पनि विदेशबाट ल्याइन्छ त्यहाँ भने।
हामीसँग त आफ्नै ल्यान्ड छ, हामीसँग त पहाड छ, जडीबुटी छ, हामीसँग हाइड्रो प्रोजेक्ट छ, खै त्यस्ता म्यान पावर हामीले क्रिएट गरेको त त्यो
अहिलेका उत्पादित भाइ बहिनीहरूलाई यो कुरा तपाईँहरूले दिन सक्नु भएन।
एक्ज्याक्टली
यो दिन सक्नु भएको भए, तपाईँहरूले बुझाउनु भएको भए, यसरी राम्रोसँग उनीहरू चाहिँ सुसूचित भएको भएदेखि त यहीँ चाहिँ सुन फुलाउन लाग्थे होला, होइन? यहीँ रोजगारी छ, यहीँ गरे हुन्छ, हामीले यहाँबाट चाहिँ एउटा आर्थिक उन्नति पनि गर्छौँ भन्थे होलान्। त्यो देखिएन नि सर, नतिजा त्यस्तो आएन नि। अनि कसरी हामीले जीवन उपयोगी शिक्षा दियौँ भन्न सकिन्छ?
एक्ज्याक्टली मैले त्यही भन्न खोजेको। जस्तै अहिले हाम्रो बच्चाहरूको ट्रेन्ड हेर्छु सर, 12 क्लास पढ्ने बित्तिकै उहाँहरूको फर्स्ट सरले भने जस्तै टार्गेट बाहिर जाउँ
त्यो तपाईँहरूले बुझिरहनु भएको छ, प्रत्यक्ष रूपमा तपाईँहरूले बुझ्नु भएको छ सबैको भावना।
एकदमै। जस्तै हामीले सेन्सस पनि गर्छौँ कहिलेकाहीँ, ल नेपालमा बसेर पढ्ने कि बाहिर जाने, त्यहाँ इभन 90 अबभ पर्सेन्ट बच्चाहरूले बाहिर जाने सोच हुन्छ।
हो, बाहिर जाने हुन्छ,
त्यो जान नपाएका कुनै कुनै नेपाल बस्यो, त्यो उहाँको बाध्यात्मक बेग्लै कुरा भयो, नभए 90% स्टुडेन्टहरूको इन्ट्रेस्ट चाहिँ बाहिर जाने हुन्छ।
त्यो बेग्लै कुरा हो। हो,
अनि हामीले त्यो कुराहरू बुझाउँछौँ, तर हामीले बुझाएर हुँदैन सर, स्टेटले त्यो वातावरण क्रिएट गरिदिन सक्नुपर्छ। जस्तै हाम्रो बच्चा हाम्रो कलेजमा 500जना बच्चा हुन्छ, हामीले 500जनालाई कमिटमेन्ट गरेर 500जनालाई त त्यहाँ रोजगारी दिन सक्दैनौँ नि। त्यो त दिने काम, त्यसको व्यवस्थापन गर्ने काम, त्यसको म्यानेजमेन्ट गर्ने काम त त्यो स्टेटको हो। त्यस्तो करिकुलमहरू डेभलप गर्नु पर्यो होइन, जस्तै टेक्निकल एडुकेसनहरूलाई फोकस गर्नु पर्यो, त्यहाँ फ्रीमा पढाइदिनु पर्यो, सुरुमा त स्टेटले लगानी गर्नु पर्यो, त्यो पढेको बच्चाहरूलाई म्यान पावरलाई जागिरमा इनपुट गरिदिनु पर्यो त्यहाँ।
त्यो वातावरण सिर्जना गर्दैन होइन, रोजगारीको वातावरण चाहिँ त्यहाँ सिर्जना हुनु पर्यो राज्यमा।
एक्ज्याक्टली त्यो सुरुमा स्टेटले एकदमै एकदमै एकदमै। जस्तै हामीले अहिले म मेरो घर तराई पनि हो, म त्यहाँ जाँदा हजारौँ बिघा जग्गा तपाईँको अनफर्टाइल छ त्यहाँ। जस्तै मेरै गाउँको कुरा गर्नुभयो भने त्यहाँ युवा मात्रै 2% पनि छैन गाउँमा, कि त खाडी मुलुकमा छ।
जमिन छ, जमिन पनि तराईको जमिन तपाईँले भन्नुभयो, उत्पादनशील जमिन छ, बाँझो छ, खाली छ, युवाहरू बाहिरतिर दौडिनु भएको छ होइन, विदेशिएका छन्।
एक्ज्याक्टली सबै छ, बाँझो छ, खाली छ, बाहिर छन्, बाहिर छन्।
यो कुरालाई यसलाई तालमेल मिलाउन सकिएन नि सर हामीले।
एक्ज्याक्ट सकिएन। त्यसको लागि करिकुलम नै हामीले चेन्ज गर्न सक्नुपर्छ सर। जस्तै टेक्निकल एडुकेसन भयो, भोकेसनल एडुकेसन भयो होइन, यी कुराहरूलाई त हामीले फोकस गर्नु पऱ्यो नि त। हामीले कस्ता एडुकेसनलाई
यसको मतलब यहाँको आशय पनि पाठ्यक्रम नै होइन उपयोगी छैन, व्यावहारिक शिक्षा दिने खालको छैन होइन।
एक्ज्याक्टली एक्ज्याक्टली छैन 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 सर, छैन।
त्यो कारणले गर्दाखेरि हामीले उत्पादन गरेका विद्यार्थीहरू यहाँ चाहिँ यो वातावरणमा बस्न सक्ने खालको बनाउन सकेनौँ भन्ने कुरा हो।
हजुर सर, बिल्कुलै। मैले एउटा कुरा फिल गरेको छु कि सर, रिजल्ट आइसकेपछि सीको रिजल्ट आउँदा मैले जहिले फिल गर्छु क्या, हाम्रो प्यारेन्ट्सहरू दुई किताबमा उभिनुहुन्छ, एउटा ए प्लस ल्याएको किताबमा, एउटा डी प्लस ल्याएको किताबमा।
ओके, हस्।
हेर्नुहोस् है, जस्तै सी रिजल्ट आइसकेपछि ए प्लस ल्याउने बच्चाहरूको प्यारेन्ट्स साह्रै खुसी हुनुहुन्छ, ए बाबा मेरो बच्चा त सबै थोक गरिसके, अब यसले गर्न त केही पनि बाँकी छैन जस्तो फिलिङ हुन्छ उहाँहरूलाई। हामीले गार्डियनहरूलाई एउटा कुरा एकदमै अवेर गराउन के चाहन्छौँ भने ए प्लस ऊ कसरी ल्यायो त्यो कुरालाई विचार गर्नुहोस् न एकचोटि। उसको स्कुलमा बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म थुनेर 13 घन्टा राख्दो रहेछ। एउटा सेट्स प्र्याक्टिस बुक्स हुन्छ मोटो, त्यो बुक्स बोक्न लाउँदो रहेछ। 10 1बाट स्टार्ट गरेर 10 सेटसम्म सल्युसन गर्न लाउँदो रहेछ। 10 सकिने बित्तिकै फेरि बाबु 1बाट सुरु गर्दो आउँदो, प्यारोट लर्निङ गराउँदो रहेछ। त्यही क्वेसन्स एक्जाममा आउँछ, प्यारोटले घोकेको सिम्पली एउटा के हुन्छ भने सुगाले त सीताराम भन्छ तर सीतारामको मिनिङ बुझ्दैन क्या। अनि त्यसरी हाम्रो बच्चाहरूको ए प्लस र ए आइसकेको हुन्छ। अरे हामी फेरि त्यही बच्चालाई सी एडमिसन बेलामा स्कलरसिप माग्ने बेलामा मैले इभन सामान्य क्वेसनहरू सोधिदिन्छु, ल मलाई नेपालको डिफेन्स मिनिस्टरको नाम भनौँ, उसलाई थाहा हुँदैन, सरकारका कतिवटा अङ्गहरू हुन्छ त्यो कुरा थाहा हुँदैन, ल तिम्रो विद्यार्थीलाई थाहा हुँदैन, हुँदैन हो।
सामान्य कुराहरू पनि विद्यार्थीहरूलाई जानकारी हुँदैन, थाहा हुँदैन भन्ने विषय भयो।
ल नेपालमा कतिवटा प्रदेश छ भन्दा पनि उहाँहरू कन्फ्युज हुन्छ। ल नेपालमा कतिवटा व्यवस्थापिका सांसदहरू हुनुहुन्छ, त्यस्ता सामान्य कुराहरू उहाँहरूलाई थाहा हुँदैन।
यसको मतलब हामीले शिक्षामा पनि धेरै सुधार गर्नुपर्ने कुराहरू छन् भन्ने कुरा आशय हो।
एक्ज्याक्टली एक्ज्याक्टली हो।
हुन्छ, अब हामी यी विषयमा फेरि पछि पनि समय समय छलफल गर्दै जाउँला।
हजुर
आजको लागि हाम्रो निर्धारित समय सकिएको हुनाले समय दिनुभयो, यति राम्रा सुझावहरू राख्नुभयो, त्यसका लागि यहाँलाई धेरै धन्यवाद छ सर।
हजुर, धन्यवाद सर। हामी तपाईँको अर्नीको टिम र सबैजनालाई मेरो विचार राख्न मौका प्रदान गरिदिनु भएकोमा धन्यवाद। हामी रित एकाडेमीमा ल र म्यानेजमेन्टको स्पेसल क्लासेसहरू चलाउँदैछौँ। आउनुहोस्, त्यहाँको प्रक्रिया विधि कसरी हामी पढाउँछौँ एकचोटि भिजिट गर्नुहोला। धन्यवाद सर।
हस्, धन्यवाद सर। आदरणीय दर्शकवृन्द, आज हामी समृद्धिका लागि शिक्षा कार्यक्रममा रित एकाडेमी वसुन्धराका क्याम्पस प्रमुख आनन्द कुमार यादव सरसँग समीक्षा गर्दै थियौँ। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको लागि यो शैक्षिक कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला अरनिको टेलिभिजन। नमस्कार।
समृद्धिका लागि शिक्षा, सरोकारवालाहरूसँगको प्रत्यक्ष कुराकानीमा आधारित समृद्धिका लागि शिक्षा मात्र अरनिको टेलिभिजनमा।